यता कता स्याल कराइरहेको छ कि। ए रोको सुन्नुभयो नि होइन? मुनि चाहिँ चिसो नै रहेछ कि। हेर्नु न यो गाडीले कति धेरै घाँस, यो बाँसको घाँस हो क्या, कति धेरै बोकेर ल्याएछ कि। अहिले चाहिँ 6 बजी पनि उज्यालो नै छ। सोलो राइड गर्नुको मजा नै बेग्लै हुन्छ। श्रीनगर भ्याली चाहिँ ऊ त्यहाँ सबै देखिया छ, हेर्न सक्नुहुन्छ यहाँको view. Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। र म चाहिँ यहाँ माथि छतमा आएको छु। घाम पुरा यहाँ डुबिसकेको छ। अहिले चाहिँ 3 बजेर 55 मिनट गएको छ, देखाएको छ कि छैन। यहाँ दिउँसै घाम डुबिसक्यो कि, पानी पर्ला जस्तो पनि गरिरहेको छ, पुरा यो बादलहरू लागिरहेछ। हेर्नु त माथि आकाशमा। र यहाँ मैले चाहिँ यहाँ कपडाहरू मैले चाहिँ हिजो धोएर सुकाएको थिएँ, आज चाहिँ मम्मीले धोएर सुकाउनु भएको रहेछ कपडा। यो ब्याग पनि यहाँ सुकिसकेको छ, यसलाई लानुपर्ने हुन्छ अहिले तल। आज पुरै बादलले ढाकेको छ त आकाश, नत्र हिजो अस्ति खुल्ला थियो। जहिले मैले नुहाउने दिन परेको हुन्छ त्यही दिनमा घाम लागेको छैन। घाम तापौँला भनेको एकछिन पछाडि चाहिँ डोजरले यहाँ नयाँ घर बन्दैछ नि त, हिजो अस्तिदेखि चाहिँ त्यो सरियाहरू सिधा गरेर पिलरहरू बनाउँदै थियो। र आज चाहिँ डोजर ल्याएर त्यो पिलरको लागि फाउन्डेसन खाल्टो चाहिँ खनिरहेको छ डोजरले। गोप्रोले त्यति जुम त गर्दैन, म चाहिँ भिडियोमा तपाईँहरूलाई जुम गरेर देखाउँछु। र यताको वातावरण यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ, छतदेखि यस्तो देखिन्छ। र यताको घरहरूको दृश्य यस्तो छ। र मेला लागिरहेछ, मेलाको पनि अलिअलि आवाज तपाईँहरूले सुन्न सक्नुहुन्छ। र अब गर्मी सिजन पनि सुरु हुन थाल्यो, फागुनको महिना लागिसकेको छ। र यहाँ चाहिँ कुखुराहरू ठुल्ठुलो भइसक्यो, हेर्न सक्नुहुन्छ। अघि भर्खर यिनीहरूलाई 1 बजीतिर दाना दिएको, अहिले 3:45 भयो, फेरि एक टाइम दिने बेला भयो। सबै विभिन्न कलरका छन् भालेहरू। भाले पोथी चाहिँ बराबरै निस्क्यो कि, म त भाले मात्रै निस्किन्छ कि हो जस्तो लाग्थ्यो। मुनि चाहिँ चिसो नै रहेछ कि। र मैले चाहिँ यहाँ कपडा उठाइसकेको छु, तारहरू यहाँ पुरै खाली भइसक्यो। म तपाईँहरूलाई चाहिँ मोटो भ्लग यतै आसपासमा गएर हाम्रो पटनेरीको श्रीनगरको भ्याली कस्तो देखिन्छ ऊ त्यो क्याम्पस माथि गएर तपाईँहरूलाई म देखाउँछु। डाइरेक्ट तपाईँहरूलाई म बाइकमा भेट्छु। ल गाइस, अहिले चाहिँ बाइक निकालिसकेँ मैले गेट बाहिर, ढोका लगाइदिउँ। म चाहिँ तपाईँहरूलाई ऊ यता यो टाकुरातिर गएर त्यहाँदेखि यो भ्यू चाहिँ म तपाईँहरूलाई सबै देखाउँछु। अहिले चाहिँ म निस्किसकेँ घरदेखि। र यो हेर्नु न यो गाडीले कति धेरै घाँस, यो बाँसको घाँस हो क्या, कति धेरै बोकेर ल्याएछ कि इसुजीले। र अहिले बेलुकाको 6 बजेर 10 मिनट गइसक्यो। पहिला चाहिँ 6 बजे अँध्यारो भइसकेको हुन्थ्यो, पुरै कि पुरै अँध्यारो भइसकेको हुन्थ्यो। तर अहिले चाहिँ 6 बजे पनि उज्यालो नै छ, तर घाम चाहिँ पुरै डुबिसक्यो। अब केही आधा घन्टामा सायद झुसुकै रात पर्छ होला। अनि म चाहिँ अहिले निस्किनुको कारण के हो भने अब दिउँसो चाहिँ त्यो टिकटकहरूमा अरूमा चाहिँ मैले सर्ट भिडियो हालिरहेको थिएँ योभन्दा अगाडिको भिडियोको, अनि त्यही काम गरिरहेको हुनाले अनि झ्याउ पनि लगाइरहेको थिएँ कि, त्यही भएर निस्केन। र अहिले चाहिँ यसो राइडमा निस्किनु पऱ्यो भनेर निस्किरहेको छु। र यहाँदेखि हो कि ऊ माथिदेखि हो, जहिले यहाँनिर म कन्फ्युज हुन्छु कि। अटोलाई जान्दिनँ, अटो गइसकेपछि हामी यहाँदेखि लागौँ माथि। अफरोड छ, हेर्नुहोस् अँध्यारो हुन थालिसक्यो, तैपनि अब कस्तो आउँछ हेर्नु होला सिन। पहिला पनि म यता धेरैचोटि आइसकेको छु। कुकुर, म चाहिँ भाइजर खोल्नु पऱ्यो क्या, कस्तो अँध्यारो हुन लाग्यो न, अहिले ब्ल्याक ब्ल्याक देखिने कि झन्। बाख्राहरू चरिरहेछन्। गोप्रोको एङ्गल मिलाउन खोजेको थिएँ मैले, गोप्रो चाहिँ ठ्याक्कै अगाडि भएको हुनाले कस्तो बानी नपरेर होला यो आँखामा ऊ पर्छ कि, ठ्याक्क गोप्रो पर्छ, त्यति भिजिबिलिटी अलिक क्लियर नभए जस्तो, बानी नपरेर होला। र हेर्न सक्नुहुन्छ तपाईँहरूले तलतिर हाम्रो पटनेरी एरिया क्याम्पस अनि तल श्रीनगर पनि देखिन्छ। म चाहिँ तपाईँहरूलाई अलि माथि गएर देखाउँछु। ए बाइक चाहिँ न्युट्रलमा झरेछ। सोलो राइड गर्नुको मजा नै बेग्लै हुन्छ। अब पहिला कस्तो कति टाढा टाढा गइन्थ्यो, त्यति बेला मोटो भ्लग गरिन्थेन र एसेसरिजहरू पनि थिएन कि। अब अहिले सबै छ, टाइम नभए जस्तो, अल्छी लागे जस्तो, के हो के हो कि।
उमेर बढेसँगै समयले के गर्दो रहेछ गर्दो रहेछ गाइज। वाउ, दामी भ्यू देखिया छ। यो चाहिँ हाम्रो टाकुरा जाने बाटो हो, यता टाकुरा गाउँ छ कि माथि। हेर्नु न क्या बबाल भ्यू देखिया छ तल। वाउ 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 वाउ, भर्खरै भन्नाले बाटो खनेको चाहिँ धेरै भइसक्यो, तर पिच चाहिँ भएको छैन। त्यही मेन बाटो त बल्ल तल्ल पिच भएको, यो अब अहिले पिच होला भनेर त म चाहिँ आश गर्दिनँ। म एकचोटि यहाँ बाइक रोकेर तपाईँहरूलाई भ्यू देखाउँछु। हेर्न सक्नुहुन्छ माथि चाहिँ पुरा भिड छ, यता चाहिँ गाउँ जाने बाटो हो माथि। र हेर्नु न यो चाहिँ हाम्रो यो क्याम्पस भइहाल्यो। यो श्रीनगर भ्याली चाहिँ ऊ त्यहाँ सबै देखिया छ। पर त्यो रेशम जिउला के अरे शान्तिनगर पनि हल्का फुल्का देखिया छ। अनि लान्ती जाने बाटो भइहाल्यो दाङतिर। अनि त्यहाँ मित्र प्याराडाइज बोर्डिङ स्कुल, यता यो हाम्रो घरहरू भइहाल्यो। हेर्न सक्नुहुन्छ यहाँको भ्यू। र ऊ हिलटप रिसोर्ट चाहिँ यहाँबाट पनि देखिँदो रहेछ ऊ त्यहाँ माथि। सायद यो नाइट भ्यूमा चाहिँ सबै देखिन्छ होला। यहाँ नयाँ घर पनि बनिरहेछ। र यसो अब ह्याङआउट हुनलाई, एक्लै चिल हुनलाई चाहिँ एकदम राम्रो छ। यहाँ भ्यू हेर्दै मजाले बस्यो। र अस्ति कस्तो बाइक फसेँ कि त्यहाँ म नयाँ बाटो खनेको गइहालेँ जाने बेला, तर आउँदा चाहिँ पुरा टायर बर्नआउट भएर चढ्दै चढेन, बल्ल तल्ल निकाल्यो। तिनी बाबु नानीहरूलाई पनि धेरै हेल्प गरेँ। त्यति बेला मैले क्यासै बोकेको थिइनँ, केही खानेकुराहरू खाऊ भनेर दिन हुन्थ्यो, मन त थियो तर क्यास नबोकेर हतार हतारमा म गएको थिएँ त्यति बेला। नेक्स्ट टाइम चाहिँ भेट भयो भने म के खुवाउँछु तिमीहरूलाई भनेर मैले भनेको थिएँ। हेर्नु न स्याल कराएको, ऊ यता कता स्याल कराइरहेछ कि ऊ। ए रोको सुन्नुभयो नि होइन, ऊ त्यो टावरतिर कुकुर पनि भुकिरहेछ तल। र ऊ यो चाहिँ शिवभजन स्कुल हो हाम्रो। अहिले स्याल कराउन थालिसक्यो। अनि र दिदीले चाहिँ कमेन्ट गर्नुभएको थियो, अनि तिन नानी बाबुहरूले धेरै हेल्प गरेको थियो, किन तिनीहरूलाई चाहिँ केही पनि दिएनौ भन्नुहुन्थ्यो। मैले चाहिँ त्यति बेला क्यासै बोकेको थिइनँ। भिडियोमा चाहिँ त्यो सिनहरू काटेको छु मैले, त्यो भनेको तिनीहरूसँग धेरै कुरा भएको थियो। र फुटेज चाहिँ मसँगै छ, मैले चाहिँ भिडियोमा देखाइनँ कि, किनभने बिचरा हेल्प नै मैले केही गर्न सकिनँ, अनि म के देखाऊँ भनेर मैले देखाएको थिइनँ। एनिवे गाइज, अनि फेरि नेक्स्ट टाइम म त्यो कुरामा ध्यान दिनेछु। हेर्न सक्नुहुन्छ जे होस् अब अँध्यारो पनि हुन थालिसक्यो। गोप्रोले कस्तो खिचेको छ। टाइम 6 बजेर 15 मिनट गइसक्यो कि। अघि मैले टिकटकमा भिडियो हालेको थिएँ, भाइहरूले यहाँ कमेन्ट पनि गरिरहेको रहेछन्। जस रमाइलो छ यताको दृश्य ठाउँ।
पहिला चाहिँ कति धेरै राइड गरिन्थ्यो कि आजभन्दा 7-8 वर्ष अगाडि केटाहरू पनि थिए, साथीभाइहरू पनि हुन्थे होइन। अनि साथीभाइहरू पनि ल यस्तो ठाउँमा जाऊँ, यस्तो ठाउँमा घुमौँ भन्ने हुन्थ्यो। यो भन्न त अहिले पनि भन्छन्। अहिले चाहिँ कस्तो हुन्छ भने त्यो बेला यत्तिकै र घुमिन्थ्यो, भर्खर भर्खर बाइक चलाउनु जानेको, अनि जहाँ पनि हामी नघुमेको कहीँ पनि हुन्थेन कि यस्तो ठाउँ जाऊँ भनेर गयो। अहिले चाहिँ अब सबै आफ्नो काममा बिजी, अब कोही विदेश, कोही कता कोही कता होइन, सब अब आफ्नो लाइफमै बिजी छ नि त। पहिलाको जस्तो अब जता मन लाग्यो त्यता हिँड्ने कुरा पनि हुँदैन, सबै म्याच्योर भइसके। त्यही भएर समयले के हुँदो रहेछ हुँदो रहेछ। त्यही भएर चाहिँ अहिले 10, 11, 12 मा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ साथीहरूसँग जति इन्जोय गर्नु छ अहिले नै हो कि पछि ब्याचलर लाइफतिर माथितिर चाहिँ आफ्नो करियरको तनाव हुन्छ, अनि हुन्छ नि अब यस्तो घुम्ने अब पहिलाको जस्तो 9, 10 को जस्तो 11, 12 को जस्तो चाहिँ हुँदैन कि पछि गएर। अहिले साथीहरू हामीहरू ल यस्तो ठाउँमा जाऊँ भने पनि धेरै कुराहरू सोचेर मात्रै बाहिर निस्किनु पर्ने हुन्छ। पहिलाको जस्तो छैन। पहिला हामी कति रमाइलो हुन्थ्यो, पहिला कहाँ कहाँ गइन्थ्यो साथीभाइहरू। अब त्यति बेला चाहिँ अब सबै कुरा थियो, साथीहरू हुन्थे, रमाइलो हुन्थ्यो, सबै कुरा हुन्थ्यो। तर त्यति बेला मेमोरी क्याप्चर गर्ने स्रोत साधन पनि थिएन, खालि त्यही अलिअलि फोटो भिडियो मात्रै खिचिन्थ्यो। र अहिले अब सबै कुराहरू छ, तर साथीभाइहरू त्यो मुमेन्ट चाहिँ एकदम मिस छ, त्यो मुमेन्ट छैन नि त। सो त्यही हो गाइज, यस्तै हो लाइफमा। अहिले चाहिँ म यहाँ एक्लै छु, सुनसान छ एरिया, अब यहाँ केही पनि छैन नि त। अनि त्यही भएर चाहिँ अब रात पनि पर्न थालिसकेको छ, म फर्किनु पर्ने हुन्छ। यता माथितिरको गाउँ चाहिँ अर्को नेक्स्ट टाइम चाहिँ डे टाइमको बेला यता माथिको गाउँहरू सबै घुमाएर म तल कता कता बाटो पुगेको छ म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। म पनि हिँडेर त गएको छु, तर यो बाटो बनाएदेखि चाहिँ गएको छैन कि उता। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई देखाउने छु गाइज।
अहिले चाहिँ अँधेरो पनि भइसक्यो, लाइटहरू पनि बल्न थालिसकेको छ। होप तपाईँहरूलाई आजको भिडियो राम्रै लाग्यो होला।
अहिले चाहिँ यहाँ लाइटहरू पनि झिलिमिली बलिरहेको छ। यहाँ ठुलो त्यो लाइटहरू पनि त्यहाँ दुईवटा नगरपालिकाले राखेको छ, अनि त्यो लाइटहरू पनि बलिसकेको छ। अब बिस्तारै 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 यो सब हेर्नु न, ऊ त्यहाँ डाँडाहरूमा पनि बत्तीहरू बल्न सुरु गरिसकेको छ। रात परिसक्यो गाइज। अब हामी चाहिँ अब यता म अर्को टाइममा चाहिँ म देखाउँछु, अलि लङ भिडियो नै बनाउँला राइडको। आज चाहिँ छोटो मिठो मैले घर नजिकै आएँ। 6 बजेर 22 मिनट गइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। Let's go. फेरि आज पनि बाइक फर्स्ट लाग्यो हिजोको जस्तै यार। बाइकमा तेल पनि छैन, तेल पनि हाल्नुपर्ने छ। तेल पनि कहिले आउँछ कहिले आउन्न, एकदम याद गर्नुपर्ने हुन्छ। र गाइज बाइक पनि 40,000 किलोमिटर चलिसक्यो। बाइक किनेको लगभग 6 वर्ष भइसकेको छ, 6-7 वर्ष, 2075 साल जेठ 2 गते किनेको। अनि म यो बाइकको रिभ्यू पनि, म सिङ्गल ओनर नै हो, म बाइकको रिभ्यू पनि छिटै नै मेरो च्यानलमा लिएर आउनेछु। माइलेज पनि राम्रो दिइरहेछ, सोरुमले तोके जति नै दिइरहेछ कि अहिले पनि। जुन त्यो बुक हुन्छ नि म्यानुअल बुक यसको, अनि त्यसमा जति लेखेको छ त्यति नै दिइरहेछ। तपाईँहरूलाई चाहिँ ट्रस्ट लाग्न नलाग्न सक्छ, म त्यो कुराहरू पनि देखाउनेछु, भिडियोमा लिएर आउनेछु, माइलेज टेस्ट पनि गर्नेछु। अनि थुप्रै थुप्रै कन्टेन्टहरू लिएर आउने सोचिरहेको हुन्छु, तर कहिले के हुन्छ कहिले के, आफ्नै काममा यताउता बिजी भइराखेको छ, कन्टिन्यू युट्युबलाई टाइम दिन सकिरहेको छैन। तैपनि म सक्दो कोसिस गर्नेछु च्यानल ग्रो गर्नलाई। हजुरहरूले साथ सपोर्ट दिनु होला गाइज, अनि माया देखाइदिनु होला। हाम्रो चाहिँ यो माथि बेलगाडी भन्छ यो गाउँलाई, विद्युत पनि त्यहाँ पर छ। यो माथिको चाहिँ अब यो आश्रम जस्तो के अरे अलि डिसेबल पिपुलहरू बस्नुहुन्छ यहाँ माथि, उहाँहरूको लागि हो, जुन त्यहाँ स्कुलहरू पढ्नुहुन्छ नि त, त्यही भएर। र यहाँ चाहिँ विद्युतको ऊ चाहिँ पावर लाइन चाहिँ यहाँ छ। यहाँ यो पिपलको बोटहरू पहिला सानोमा खेल्न आउने हिँड्ने, माथि मामा घर जाने बेला यो बाटो आउनु पर्थ्यो नि त, त्यति बेला पनि यो चौतारामा बस्ने रमाइलो गर्ने। ऊ त्यहाँ तल चाहिँ ठुल्ठुलो ढुङ्गामा चिप्लेटीहरू खेल्ने हुन्थ्यो। जस धेरै मेमोरीहरू छ। अब अहिले कस्तो, पहिला कस्तो थियो, अब अहिले कस्तो हुँदैछ। यो खानेपानी अफिस यहीँनिर छ। अब गर्मी पनि सुरु हुन थाल्यो, गाडी त आएको छैन, हेरेर चाहिँ आउनुपर्ने हुन्छ। र गर्मी पनि सुरु हुन थाल्यो। अब पातलो ज्याकेट र ऊ भित्र एउटा टी सर्ट लगाएको छु, त्यही पनि जाडो फिल भएको छैन। अब हामी चाहिँ फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला गाइस। सब्सक्राइब बटन चाहिँ जसरी भए पनि थिचिदिनु होला, अनि मेरो च्यानललाई अगाडि बढ्नलाई हेल्प गर्नु होला भन्दै फेरि पनि हामी नयाँ ब्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइस। हेर्नु बाइकले त्यो फोकस लाइट बालिरहेछ, अफ गरे पनि हुन्थ्यो नि त, आँखामा पर्ने कि।